पछिल्लो पटक केपी ओली र शेरबहादुर देउवा एक ठाउँमा भेट भएपछि, यो जेनजी आन्दोलनपछि भेट भएपछि काङ्ग्रेसले पनि संसद पुनर्स्थापनाको लागि अदालतमा मुद्दा हाल्यो। र फेरि पनि उनीहरूको भेट भएको छ र यो भेट भएको संयोगमा रवि लामिछाने धरौटीमा जेलबाट बाहिर रिहा भइसकेपछि बालेनसँग भेट गरेका छन्। पितृशोकको कारणले गर्दा बालेन केही समय पारिवारिक कार्यक्रममा मात्रै थिए, त्यसपछि उनी पनि बाहिर निस्के, फुर्सद भए र रवि लामिछाने पनि जेलबाट बाहिर निस्के अथवा हिरासतबाट बाहिर निस्के धरौटीमा। त्यसपछि उनीहरूको भेट भएको छ र यसले यो ध्रुवीकरणले नेपालको राजनीतिमा पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ, खेल्नुपर्छ र हामी आशावादी हुने ठाउँ पनि छ। काङ्ग्रेस र एमालेको बिचमा भएको ध्रुवीकरण अचम्मकै थियो, किनभने उनीहरूको बुझाइ, उनीहरूको नीति र उनीहरूले अँगाल्ने राजनीतिक सिद्धान्त लगभग लगभग उल्टो जस्तै थिए। हुन त काङ्ग्रेस पनि आफूलाई समाजवादी भन्छ, लोकतान्त्रिक समाजवादी हो र कम्युनिजममा पनि समाजवादको केही कुराहरू आउँछन् अथवा समाजवाद उन्मुख नै भनिन्छ, तर पनि उनीहरूको तौर तरिका गर्ने कुराहरू, पुँजीवादलाई फलो गर्ने र उता चाहिँ कम्युनिजम साम्यवादलाई फलो गर्ने फरक कुराहरू थिए। तर जब यी दुईटा एक ठाउँमा आए, नेपालमा अचम्मकै सरकार बन्यो, काङ्ग्रेस र एमालेको सरकार बन्यो, प्रमुख दुईटा ठुलो दलको सरकार बन्यो। तर त्यसपछिको नतिजा एकदम नराम्रो भयो। त्यसपछि सरकारको अहङ्कार बढ्यो, स्पेसली प्रधानमन्त्रीको अहङ्कार बढ्यो, अरू धेरै कुराहरू भए र उनको पहिलादेखिकै बानी हो जनतालाई भुस्नु बराबर नगर्ने, सर्वसाधारण जनतालाई गन्दै नगर्ने जुन बानी थियो त्यही खालको कुराकानी दोहोरिरहन्छ। अहिले पनि यो आन्दोलन केही पनि भएको होइन, के भएको थियो हा हो गरेर एकदमै हटाएर मलाई केही पनि हुँदैन, यो केही पनि छैन भन्ने खालको ध्रुवीकरण भइरहेको थियो। तर यही बिचमा वैकल्पिक मानिएका र वैकल्पिक हुन खोजेका शक्तिहरू बालेन र रवि लामिछाने जसको प्रतिनिधित्व उनीहरूले गर्छन्, उनीहरू एकै ठाउँमा आउनु भनेको चाहिँ देशको लागि सकारात्मक ध्रुवीकरण हुनसक्छ। हुन त बालेनलाई गाली गर्ने पनि धेरै छन् र बालेनलाई गाली गर्ने कारणहरू पनि धेरै छन्, अब आफ्नो स्वार्थको कारणले मान्छे गाली गर्छन्, तर पनि मुलुकको हितको लागि चाहिँ र यो सँगसँगै सायद कुलमान पनि आउन सक्ने सम्भावना देखिन्छ, एकै ठाउँमा हुन्छन् कि भन्ने सम्भावना हुनसक्छ। र यो ध्रुवीकरण भयो भने र आगामी चुनावसम्म भन्दा अगाडि अथवा चुनावपछि पनि केही फरक पर्दैन, चुनावको पनि अनिश्चितता हुनसक्छ। यो ध्रुवीकरण भयो भने चाहिँ देशलाई फाइदा हुन्छ। यसका पनि नकारात्मक पक्षहरू होलान्, रविका पनि मुद्दाहरू होलान्, बालेनका कुराकानी पनि छन्, कुलमानमाथि पनि धेरै मुद्दाहरू लगाइरहने कुराहरू आइरहेछन्, छन्, उजुरी छन्, सब कुरो छन्। तर पनि पुराना नेताहरू पनि यो कुरो नभएको त होइन, भइरहेछन्, चलिरहेछन्, विपक्षीको आरोप मात्रै भन्ने कुरा भइरहेछन्। इभन केपी ओली त आफ्नो बयानको लागि मात्र पनि गएका छैनन्, बयान पनि म दिन्न भन्दैछन्, कति खालको दम्ब देखिँदैछ, बोल्नु आफ्नो कुरा भन्नु अथवा नभन्नु पनि सकिन्छ, तर जान त पाइयो, जान सकिन्छ नि। यस्ता खालको कुराहरू छन्। त्यस्तै क्रममा त्यही परिप्रेक्ष्यमा यो नयाँ ध्रुवीकरण रवि लामिछाने र बालेनको ध्रुवीकरण सकारात्मक बनोस्, सकारात्मक हो नै, यो हुँदै जानुपर्छ र यसले चाहिँ निकास दिन सक्छ। बी पोजिटिभ, केही राम्रो हुँदैछ।